राई पौड्याल।
अध्यक्ष महोदय, चल्ने ठेगान नभएको, जनहित पनि नभएको यस्तो व्यवस्थाहरू नेपालमा पटक पटक चलाइयो। परिणाम के भयो त? त्यो परिणाम दुष्कृतिहरू व्यापक फैलियो, फोहोरका थुप्राहरू डङ्गुर डङ्गुर आए, समस्यै समस्याले भरियो देश। यसलाई नयाँ व्यवस्थाले काम थाल्ने काम गरियो। भत्किएका बिग्रेका चिज बनाउने, फोहोर र थोत्रा चिज हटाउने, यतिसम्म काम गर्नु पनि बडो मुस्किल परिरहेछ। यही क्रममा पुराना समस्याहरूले हाम्रो समाज व्यथिति लामो समयसम्म भयो। म केही उदाहरण दिन्छु। साझा सहकारीका कर्मचारीले 54 सालदेखि 2067 सालसम्म तलब पाएनन्। कस्तो व्यवस्था चलाएछन्? कर्मचारी राख्ने, तलब नदिने, अनि यत्रो नाक फुलाएर सरकार हिँड्ने, यो कस्तो बेइमानी भयो? तिनीहरूले तलब पाएन। लामो समयसम्म शिक्षकलाई किन अस्थायी पारेर राख्या? नचाहिने भए किन राख्या? चाहिने भए किन अस्थायी पारे? किन तिनीहरूको काम नगरा? विभिन्न ठाउँमा करारका कर्मचारी भर्ती हाले। ती करारका कर्मचारी अहिले घुवा घुवा रुँदै हिँडेका छन्, सडकमा नारा लाउँदै हिँडेका छन्। ती शिक्षकहरू त्यसै गरेका छन्। देशभरिका विद्यालयमा कर्मचारी राखे अरे, तलब कति रे अध्यक्ष महोदय? तलब 2000। एउटा विद्यालयको कर्मचारीले 2000 देखि 11,500 बढीमा खाने, त्यस्तो तलब दिएर सरकारले राख्ने कस्तो लाजमर्दो कुरा। विश्वले थाहा पायो भने के भन्ला? आइएलओको मेम्बर भएको। त्यसै भएको हुनाले यो लाजमर्दो र घिनलाग्दो कामहरू पनि अहिले भएका होइनन्, त्यही बेलादेखि चलाई चलाई आए। परिवर्तनका बहस पूर्व जनमुक्ति सेनाहरूलाई हेपेर राखे। क्रान्तिमा होमिएका आज बिचल्ली भएर बसेका बेपत्ता परिवारहरू पनि आज मर्माहन्त भएर बसे। देशको लागि बलिदान दिने शहीदका परिवारहरू होच्याएर राखे। घाइते अपाङ्ग कल्याण गर्ने सरकारका ठिक ठिक कुराको नीति नभएर अल्मलिएर बस्यो। यी भए विगतका सरकारले नगरेको, अहिलेको सरकारलाई फसाद परेको, फोहोरको थुप्रो पन्छाउन परेको यस्तो प्रकारको अप्ठ्यारो अबको दैनिकी सरकारले गर्ने के? सधैँ पीडित, खतरै खतरामा बाँच्नु परेको छ अध्यक्ष महोदय। एउटा नागरिक, एउटा गरिब, एउटा नेपाली खतरै खतरामा बाँच्नु परेको छ। जहाँसुकै हेर्दा एम्बुसै एम्बुस छ। कस्तो एम्बुस? जीवन बिताउन बाध्य छ। उपभोक्ताहरू, उपभोक्ताको कुनै सङ्गठन छैन। उपभोक्ता जम्मै उपभोक्ता, राष्ट्रपतिदेखि लिएर पदमा बसेका जम्मै बडा बडा मान्छे जम्मै उपभोक्ता। तर तिनीहरू यति हेपिएका छन्, यी सधैँ खतरै खतरामा छन्। शरीर जोगाउन गाह्रो भयो अध्यक्ष महोदय। किन गाह्रो भयो? कसरी गाह्रो भयो? पानी खाउँ दूषित छ, खायो कि सिद्धेला भन्ने डर छ। दुध खाउँ मिसावट छ, त्यो पनि खायो कि अर्को थोक रोग लाग्ला भन्ने डर छ। औषधि खाउँ नक्कली बनाइदिएछ, औषधि खाउँ भएन। तरकारी फलफुल खाउँ विषाक्त छ। बजार प्राय खाने तेल जम्मै जसो अस्वस्थकर छ। मिठाई खाउँ अखाद्य पदार्थ मिलाएर बनाइएको छ। पेट्रोलियम पदार्थ कतै गएर किनौँ र हालौँ, वातावरण दूषित पारिदिने खालको वार्रा धुवाउने खालका पेट्रोलियम पदार्थ बेचिएको छ। किसिम किसिमका बेइमानी छ त्यहाँ, तौलमा बेइमानी छ, शुद्धतामा बेइमानी छ, वातावरण दूषित छ, सडक अस्तव्यस्त छ अध्यक्ष महोदय। अनि नागरिक जीर्ण शरीर लिएर धर्मराउँदै धर्मराउँदै हिँड्छ नागरिक। त्यस्तो नागरिकले देश विकासका निम्ति के योगदान देला ती भौतारिएर हिँडेका? यी परिस्थिति मैले देखाउने हो भने यो परिस्थितिजन्य प्रमाण म देखाइदिन्छु। अध्यक्ष महोदय, मन्त्री र सचिव ठुला ठुला पदमा बसेका मान्छेले आफ्ना बच्चालाई के भन्छन्? बाबु बाहिर गएर केही नखाऊ है, किनभने बिरामी होला उनी। ठुलाका छोरालाई त त्यसो भने यहाँ गरिबले काम गर्ने मजदुरले कहाँ गएर खाने? एउटा पसलमा मजासँग ढुक्कसँग मेरो देशमा चाहिँ स्वस्थकर खाना छ भनेर खान पाउने व्यवस्था कहिले आउँछ?
त्यसैले यो सामान्य भोजनालयमा त्यस्तो हुन सक्छ कि सक्दैन? खाना घरमा त्यस्तो हुन सक्छ कि सक्दैन? हाकिमले त्यो भनेका कुरा झुटा हो, अब खाऊ बाबु भन्न सकिन्छ सकिन्न? प्रमाण यही हो, हाकिम बाहिर नखाने, गरिबलाई बाहिर खान बाध्य पार्ने अनि खतराको जीवन बिताउन बाध्य हुने। यसको निम्ति अब यही वर्षदेखि यही सरकारले के गरोस् भनेदेखि एक वर्षमा एउटा चिज जाँच्ने अनि त्यो जाँचेको कुरा चाहिँ नि अर्को पल्ट हटाइदिने गरिदिएको कारणले गर्दा अप्ठ्यारो पर्यो, समय सकियो, कुरा पुरा भएन। धन्यवाद।